यो असोज 17 गतेबाट प्रदर्शन हुँदैछ बेहुली फ्रम मेघौली।
मेघौली।
यो चल्ने सम्भावनाहरू मलाई चाहिँ एकदम, म आफै किन I don't know, त्यो पहिला त्यो ट्र्याक्टरवाला पोस्टर आएको थियो नि, मेबी फर्स्ट लुकै त्यही थियो।
फर्स्ट लुकै त्यही थियो, हजुर।
त्यो देख्ने बित्तिकै ओहो यो त यार यो हुन्छ नि, नेपालमा प्रायः जसो यो प्याटर्नको सिनेमाहरू एकदमै अब त्यो हेरा नभएर पनि हुनसक्छ, यो प्याटर्नको कमेडी फ्यामिली ड्रामा चाहिँ अलिकति कम कम बन्छ।
कमै भन्छ हो।
अझ मलाई त याद पनि छैन होला मेबी यस्तो यो बेहुली फ्रम मेघौली जस्ता सिनेमा पहिला बनेको थियो भने अलि पहिला बनाएको थियो होला।
हजुर।
अनि त्यो पोस्टर देख्ने बित्तिकै मलाई थाहा भयो यो त यो यस्तो खाले सिनेमा होला भनेर थोरै आकलन पनि भयो। अनि then त्यो एक्साइटमेन्ट कि, अनि धेरै मान्छेहरूमा त्यो एक्साइटमेन्ट छ।
हजुर। छ छ।
मैले नै आफैले बुझ्दाखेरि पनि कहाँ कहाँ जाँदाखेरि पनि गीत बजाइरहेको सुन्छु, दुइटै गीतहरू हिट छ, एकदम धेरै हिट छ, अनि मान्छेहरूले कुरा गरिरहेको सुन्छु, त्यो चल्छ भन्ने एउटा कन्फिडेन्ट चाहिँ मलाई चाहिँ कमसेकम त्यो छ। तपाईँलाई चाहिँ कतिको दुध र भात थोरै खिर पनि,
दुध र भात। ल।
तपाईँलाई चाहिँ कतिको कन्फिडेन्ट छ यसमा?
कन्फिडेन्ट भएर म त भनौँ न, यसमा त एक्टर मात्रै नभएर प्रड्युसर भएर सब्जेक्टमा मैले आफैले इन्भेस्ट गर्न खोजेको कारणै फर्स्ट अफ अल त त्यही नै हो। तपाईँले भन्नुभएको जस्तै हुन त अब सबैले हाम्रो फिल्म डिफ्रेन्ट हो, हाम्रो सिनेमा डिफ्रेन्ट हो भनेर भन्छौँ, तर अनेस्टली स्पिकिङ मलाई जति बेला मैले पढाएको थिएँ सिनेमा, अनि मलाई चाहिँ फर्स्टमा एज एन एक्टर मात्रै अप्रोच गर्नुभयो, प्रड्युस गर्नको लागि गर्नुभएको थिएन होइन डिरेक्टर्सहरूले। अनि तिमी एकचोटि पढ न, आकाश त हामीले पहिला पनि सहकार्य गरेको एज अ राइटर, म एज एन एक्टर मात्रै अरू सिनेमाहरूमा। अनि उसले एकचोटि पढ न स्वस्तिमा भनेर भनेको थियो। अनि मैले फेरि वुमेन सेन्ट्रिक सिनेमा भनेर भन्यो। अनि वुमेन सेन्ट्रिक सिनेमा भने चाहिँ हाम्रो अलिकति डार्क खालके, अलिक दुखियारी चिसो मान्छे स्टाइलकै सिनेमाहरू हुन्छ।
चिसो मान्छे स्टाइल,
त्यो होइन कि फेरि मलाई त्यस्तो गर्न मन लाग्दैन भन्ने होइन, म त I'm very big fan of त्यो खालको क्यारेक्टर्सहरू प्ले गर्न पाउनु नै मेरो लागि त एकदमै भनौँ न मेरो करियरमा पनि एकदमै माइलस्टोन त्यसले नै थपेको छ।
त्यसले नै गरेछ।
तर अब त्यो गरिरहेको भएर चाहिँ फेरि एउटै हुन्छ भनेर मैले चाहिँ उसले वुमेन सेन्ट्रिक भन्ने बित्तिकै मैले चाहिँ एउटा पिक्चराइज गरेर ए त्यस्तो खालको सिनेमा होला, अहिले चाहिँ I'm not sure अहिले गर्छु कि गर्दिनँ, अलिक ब्रेक लिएर गर्छु होला भन्ने जस्तो भइरहेको थियो। घर गएर स्क्रिप्ट पढिसकेपछि चाहिँ कम्प्लिटली डिफ्रेन्ट खालको रहेछ। अनि वुमेन सेन्ट्रिक भन्ने बित्तिकै हामी चाहिँ अलिक कमर्सियल्ली सोच्दैनौँ नि त केटी मान्छेहरूको सिनेमालाई।
एक्ज्याक्टली।
अनि यो चाहिँ एकदमै कमर्सियल अप्रोच भएको सिनेमा, प्लस अनेस्टली स्पिकिङ एकदमै बिग बजेट होइन कि हामीले अलिकति ठिक्कको बजेटमा एउटा कमर्सियल सिनेमा बनाउन सकिन्छ जस्तो मलाई लागेर चाहिँ मैले त्यसपछि निश्चलसँग कुरा गरेर यसो यसो गरौँ न त सकिन्छ भन्ने कुरा भएपछि हामीले टिममा भएर गऱ्यौँ। अनि अहिले पनि अब जुन हिसाबको कन्टेन्टहरू हामीले फालेर अडियन्सहरूको रियाक्सन जस्तो आइरहेको छ होइन, अस्ति मैले युट्युबमा पनि हाम्रो एकजना फिल्म क्रिटिक्सले असोजको कुन फिल्मले एक्साइट गर्छ भन्दा सबभन्दा धेरै भोटिङ बेहुली फ्रम मेघौलीले आएको रहेछ। त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम अनएक्सपेक्टेड, किनकि हामी सँगसँगै अरू ठुल्ठुलो सिनेमाहरू पनि लागिरहेको छ होइन।
ए ए आउँदैछ, हो।
सो त्यो हिसाबले चाहिँ मलाई एकदमै खुसी लागेको छ। अनि आज एकजना दिदीले पनि उसको मम्मीलाई कुन सिनेमा हेर्ने त भनेर उहाँले यतिकै लुकेर फोटो भिडियो खिच्दाखेरि चाहिँ भन्नुभएको रहेछ। त्यस्तो त्यस्तो कुराहरूले चाहिँ एक्साइटेड छु। तर भन्दा भन्दा पनि अब फिल्मको फेट चाहिँ कहिले पनि थाहा हुँदैन कि, नचलेसम्म थाहा नै हुँदैन कि। तपाईँ मलाई सोध्नुहुन्छ भने मलाई कहिलेकाहीँ भयङ्कर सिनेमा त यस्तो चलिदिन्छ होला भन्ने जस्तो लागेको सिनेमाहरू औसत मात्रै भइदिन्छ, कहिलेकाहीँ फ्लपै पनि भइदिन्छ, कहिलेकाहीँ मैले खासै एक्सपेक्टेसन एज मैले साइन गर्ने बेलामा सबै फिल्म एक्सपेक्टै गरेको हुन्छु, तर विथ टाइम काम गर्दै गइसकेपछि मान्छेहरूको रियाक्सन हेर्दै गइसक्दाखेरि चाहिँ अब यो चाहिँ खासै मान्छेहरूले भनौँ न एन्टिसिपेट गरेको छैन जस्तो लागेको सिनेमाहरू फेरि भयङ्कर भइदिरहेको हुन्छ।
थाहा नै हुँदैन।
सो you never know, फिल्मको फेट चाहिँ चलेकै दिन या चलेको 2-3 दिनपछि मात्रै थाहा हुने हो कि।
साइन गर्ने बेलामा त फेरि साइन गर्ने बेलामा अथवा स्टोरी सुन्ने बेलामा त तपाईँलाई बढी अझ धेरै त्यो 100% एक्साइटमेन्ट हुन्छ होला। अब तर त्यो बनेर आइसकिसकेपछि कस्तो बन्छ भन्ने पनि हुन्छन् होला कुनै कुनै सिनेमाको हकमा होइन, कुनै कुनै सिनेमाको हकमा राम्रै बन्छ होला भनेकोमा अझ राम्रो बनेको पनि हुनसक्छ होला, त्यो छँदैछ।
राम्रो भन्छ। हो हो।
ओके, बेहुली फ्रम मेघौलीमा चाहिँ मेघौलीमा सुट भएको थियो, त्यो मेघौली चाहिँ बेहुलीसँग लिङ्क गर्नको लागि नै मेघौली थियो अर मेघौली एकदमै राम्रो छ अथवा त्यो भनेर के थियो?
होइन, स्क्रिप्ट दिँदाखेरि नै मेघौली नै थियो, किनकि हाम्रो वान अफ the directors सज्जन चाहिँ मेघौलीकै हो बासिन्दा, ऊ चाहिँ त्यहाँकै नै, उसको होम टाउनै मेघौली हो।
ए मेघौली,
अनि मलाई स्क्रिप्ट दिँदाखेरि नै मेघौली नै थियो, तर त्यति बेला फिल्मको नाम चाहिँ बेहुली फ्रम मेघौली थिएन, बुझ्नुभयो नि।
ए के थियो?
तर त्यति बेला मलाई दिँदाखेरि वर्किङ टाइटल चाहिँ मङ्सिर भन्ने थियो, मङ्सिर भन्ने थियो।
ए मङ्सिर भन्ने थियो। ए
अनि यो सबसे यो बच्चा पायो भने नाम राख्न कति गाह्रो हुन्छ होला भन्ने मैले त्यति बेला रियलाइज गरेँ क्या। फिल्मको नाम राख्ने बेलामा चाहिँ यस्तो स्ट्रगल गरेको हामीले फिल्मको नाम राख्ने बेलामा चाहिँ, किनकि मङ्सिर चाहिँ अलिकति कमर्सियल साउन्ड गरेन होइन।
हो,
त्यसपछि के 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 नामहरू सर्ट लिस्ट गऱ्यो हामीले। अहिले नामहरू पनि हाँस उठ्छ। के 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 थियो, जन्ती आयो, कति बस्छौ माइतीको कौसीमा, अनि मेरो क्यारेक्टरको नाम चाहिँ मिना हुन्छ कि फिल्ममा, मिना हो, अनि मिनाको चिना हुन्छ, के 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 सर्ट लिस्ट भएको थियो नामहरू। अनि तर कसैलाई केही चित्त नबुझेर, अनि फेरि जुन जनरको हाम्रो सिनेमा हो त्यो अनुसार पनि जानु पऱ्यो नि त होइन, त्यस्तो भइरहेको थियो।
हो,
अनि निश्चल र म चाहिँ डिस्कस गरेर बसिरहेको बेलामा यस्तो यस्तो यस्तो, अनि रेफरेन्सहरू पनि लिइरहेको थियौँ कि, किनकि हाम्रो जुन जनरमा बनेको सिनेमा हो, पहिला बनेको सिनेमाहरूबाट रेफरेन्स कस्तो कस्तो नामहरू छन् त भन्दाखेरि यस्तो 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 खालिको हुनु पऱ्यो भन्ने कुरामा रेफरेन्सहरू लिइराख्दाखेरि ठ्याक्कै निश्चलले बेहुली फ्रम मेघौली भनेर कुरा भएपछि अनि त्यसपछि नाम राख्यो।
नामहरू राखेर रहेछ।
यो नाम राखेपछि ठाउँ राख्यो होइन कि, ठाउँ भएपछि चाहिँ नाम राख्यो।
ए नाम राखे हो, त्यो कस्तो राम्रो नाम पनि के हुन्छ नि, कमर्सियल साउन्ड गर्ने।
नाम पनि हामीलाई
ओके, यो सोसल साइट्स हुन त सोसल साइट्सहरूमा आएको कमेन्ट अथवा युट्युबमा आउने कमेन्ट अथवा गीत हिट भएर फिल्म हिट हुन्छ भन्ने चिजले चाहिँ फ्लप खाइसक्यो यो होइन।
खाइसक्यो।
अब त्यो सोसल साइट्समा कमेन्ट गर्नेहरू अथवा टिकटक बनाउनेहरू हलसम्म जान्छन् जाँदैनन् भन्ने कुराको ग्यारेन्टी हुँदैन रहेछ। त्यो चाहिँ एट the and cinema नै राम्रो हुनु पर्यो, अनेस्ट हुनु पर्यो सिनेमा नै भन्ने हुँदो रहेछ।
ट्रु ट्रु ट्रु
तैपनि यो यति धेरै यो सोसल साइट्समा देख्दाखेरि चाहिँ फुरुङ्ग हुन्छ मन,
हुन्छ, किन हुन्छ भन्दाखेरि हजुर हजुर हुन्छ डेफिनेटली।
किनकि दुइटै गीत अत्याधिक चल्यो होइन।
अब आफ्नो आफूले फालेको कन्टेन्टहरू मान्छेले मन पराइदिनु भएको छ या इङ्गेज हुनुभएको छ, मन पराइदिनु हुन्छ भएको छ भन्दा पनि फेरि तपाईँ अनेस्ट भएर भन्नुपर्दा टिकटकमा नाच्ने बित्तिकै मन पराएको छ भन्ने भन्दा पनि टिकटकमा जे भाइरल छ मान्छेहरूले त्यसमै धेरै बनाउने हो होइन। कतिजनालाई सायद त्यो बनाएको गीत मन नपराए पनि हुनसक्छ, या भनौँ न खासै त्यस्तो केही मन पराए मन नपराए भन्दा पनि उहाँहरू त भाइरल चाहिँ नाच्दिनँ भनेर पनि नाचेको हुन सक्नुहुन्छ धेरैजना, थाहा नभएको पनि हुनसक्छ फिल्मको भनेर भन्दै हुनुहुन्छ।
कसैलाई थाहा नभएको नि हुनसक्छ, कतिजनाले तिज गीत भनेर भन्दै हुनुहुँदो रहेछ।
हो त्यही त भनेको चाहिँ हो डेफिनेटली पनि त्यस्तो म यो मेरो सङ भनौँ न धेरैभन्दा धेरै अडियन्सले इङ्गेज भइरहनु भएको छ यो सङमा भनेर खुसी त हुन्छ, तर not because मेरो फिल्म चल्छ भनेर खुसी कि because मलाई प्रमोसनको बेलामा हेल्प हुन्छ होइन, त्यो भएर चाहिँ मलाई खुसी लाग्छ कि एउटा म आफै पनि गीत कुनै गीत फिल्मको गीत मन परेर म हलमा फिल्म हेर्न जाँदिनँ, बरु मलाई त्यसको ट्रेलर मन परेर म हलमा हेर्न जान्छु होइन, त्यसको सायद सब्जेक्ट मन परेर म हेर्न जान्छु। अहिले अडियन्सहरू पनि त्यही नै हो, बरु ट्रेलरले चाहिँ एक हिसाबको माया पायो भने चाहिँ हलसम्म अडियन्सलाई इनिसियली तान्नलाई एकदमै हेल्प गर्छ कि होइन, एज पर my experience. तर गीत भनेको चाहिँ पहिला पहिला हो एउटा टाइममा किन हुन्थ्यो भन्दाखेरि गीत तपाईँको युट्युबमा बज्दैन थियो, गीत हेर्नको लागि हलै जानुपर्थ्यो। यदि तपाईँलाई कुनै गीत मन पऱ्यो भने त्यो गीत फेरि पनि हेर्नको लागि चाहिँ हलैमा जानु पर्थ्यो।
हलै जानु पर्थ्यो,
तर अहिले तपाईँलाई कुनै गीत मनपर्छ भने हलमै गएर हेर्नु पर्छ भन्ने छैन, तपाईँले हजारचोटि आफ्नै फोनमा बजाउन सक्नुहुन्छ।
पर्दैन।
त्यही भएर फिल्मको हकमा चाहिँ गीत हिट भएर फिल्म हिट हुन्छ भन्ने हुँदैन, तर प्रमोसनको बेलामा एक्टरहरूलाई चाहिँ एकदमै सजिलो भइदिन्छ कि त्यो गीतमा नाचेर अडियन्सहरूलाई इङ्गेज गराउनको लागि। अब म हिजो भर्खर एउटा इभेन्टमा गएको थिएँ, म्युजिकल इभेन्ट थियो, हामी यो फिल्मको प्रमोसनको लागि गएको। अब त्यो गीत बजाउँदाखेरि अडियन्सहरूले जुन रियाक्सन दिनुहुन्छ नि हामीलाई सजिलो भइदिन्छ त्यो हाइप अप गर्नको लागि होइन। तर त्यो गीत चलायो भएर हलमा मान्छेहरू जानुहुन्छ भन्ने चाहिँ थोरै जानुभयो भने पनि एकदमै कम अडियन्सलाई हुन्छ नि, रमाइलो ठुलो स्क्रिनमा त्यही गीत हेरौँ न त भनेर एकदमै इङ्गेज हुनुहुन्छ त्यो गीतमा भने त्यसरी मात्रै नभए त खासै त्यसले फिल्मको फाइनेन्सियल पाटोलाई नै त्यति तलमाथि चाहिँ गर्दैन गर्दैन,
गर्दैन, त्यसले प्रमोसन गर्नको लागि सपोर्ट गर्ने मात्र।
सपोर्ट चाहिँ गर्छ।
ओके, एउटा गीत गाउँ न त त्यसो भए। मेरो यो दुइटै गीत होइन, एकचोटि त के भयो अब त्यो उडायो मन तिम्रो बतासले भनेर गाएर हिँडिरहेको रहेछु म होइन, यो चाहिँ केटीको गीत हो भनेर पनि जिस्काएँ, केही फरक परेन।
केटाको निकाल्नु पर्ने के?
तर हामी यो अहिले पनि अब जुन गाउँदैछौँ त्यो पनि के अरे सासूहरूले गीत गाउने गीत हो, त्यही पनि हामी गाइदिउँ न त दिदीभाइ मिलेर।
ल
केही नभन है मेरी बुहारीलाई,
ल 1 2 3 गो।
केही नभन है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम ए काम, छोरै मेरो प्यारो उसकी पियारी हो पियारी हो, मै मिलाउला घरको काम धाम झाम।
केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम, ए काम, छोरै मेरो प्यारो उसकी पियारी हो, पियारी हो, मै मिलाउला घरको तामझाम, ए झाम,
ए धाम हो कि झाम हो?
तामझाम,
ए ताम झाम। ओके।
मै मिलाउला घरको तामझाम। अनि कतिजनाले चाहिँ केही नभने है मेरी बुहारीलाई थियो, होइन भने है मेरी बुहारीलाई भनेर बुझ्नु भएको रहेछ।
ए मैले त सही नै बुझेँ, तर लास्टमा चाहिँ काम धाम भन्छौँ नि हामी।
तामझाम, मै मिलाउला घरको काम, अनि मै मिलाउला घरको तामझाम हो कि
ए मैले चाहिँ काम धाम। ए ओके ओके ओके, मै गरौँला घरको काम, मै मिलाउँला घरको ताम झाम।
मिलाउला तामझाम झाम।
ए ताम झाम।
कस्तो राम्रो है गीत। यो के अरे गीतहरू सिलेक्ट तपाईँहरू आफैले सिलेक्ट गर्नुभएको हो कि अरू कम्पोजर्सहरूसँग गरेर यो बनाउन नै लागेको हो, यस्तो खाले चाहिन्छ भनेर?
गीतको चाहिँ यस्तो छ, यसमा त आफै प्रड्युसर भएको भएर अलिकति इन्भल्भमेन्ट हुन मिल्यो होइन।
हो।
हुन त अघि मैले भने जस्तै अरू सिनेमाहरूमा पनि मैले गीत लगभग यस्तो राखौँ भनेर सजेसन त दिइरहेकै हुन्छु।
ए अँ
जस्तै ऐचो पैसोमा पनि काले केटाले थिएन होइन, अर्कै सङ थियो, उहाँहरूले सङ पनि लिइसक्नु भएको थियो।
अँ
तर के भयो भन्दाखेरि मैले पहिला भिडियोमा रिजेक्ट गरेको सङ रहेछ क्या त्यो, अनि यो त नहुनु अलिकति ठिक ठिक मात्रै छ गीत राखेपछि अलिक राम्रो, फेरि उहाँहरूले अलिकति भिडियोमा पनि इन्भेस्ट गर्ने भनेर भन्नुभयो।
ए
त्यो भएर मैले चाहिँ भिडियोमा इन्भेस्ट गर्ने हो भने पहिला अडियो राम्रो हुनुपर्छ भनेर उहाँहरूलाई दाइलाई भेटाइदिएँ।
अँ
हाम्रो दाइको नाम ठ्याक्क मैले बिर्सेँ, काले केटालेकै कम्पोजर सिङ्गर, उहाँलाई भेटाएर नि त्यसरी गराएको थिएँ भने अरू फिल्ममा पनि त्यो त गर्नु त गरिन्छ नि।
अँ
यसमा यो फिल्मको हकमा चाहिँ मैले निशालाई पहिलादेखि नै यसमा अलिकति हामीले जुनै पनि सङ्ग्सहरूमा एटलिस्ट, किनकि हाम्रो मेघौली भनेपछि अलिकति थारू बस्ती पनि छ होइन चितवनमा, अलिकति युजली हाम्रो कमर्सियल सङहरूमा बाहिरतिर हामीले इन्डियामा कस्तो मजाले डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको म्युजिकलाई इन्स्ट्रुमेन्टलाई ब्लेन्ड गर्छौँ नि, तपाईँले याद गर्नुभएको छ भने जस्तै इन्डियामा तपाईँको पन्जाबी एउटा मेन स्ट्रिम सङमा पनि पन्जाबी पार्ट हालिदिरहेको हुन्छ, मिक्स हालिरहेको हुन्छ, पन्जाबी बाजाहरू हालिदिरहेको हुन्छ, हामीलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ नि त्यो कुरा।
पन्जाबी मिक्स गरिन्छ। लाग्छ हो।
सो मैले चाहिँ निशालाई पहिलादेखि यसरी गरौँ र थारू म्युजिकहरू अलिकति एड गरौँ सो that अलिकति डिफ्रेन्ट पनि देख्छ कल्चरली पनि, किन हामी चाहिँ कल्चरली कति रिच छौँ तर हामीले कहिले पनि ग्लोरिफाई गर्दैनौँ कि त्यो कुरालाई।
हो नि हो नि हो नि।
इन्डियामा चाहिँ कस्तो त्यो चाहिने भन्दा धेरै नै ग्लोरिफाई गरेर हुन्छ नि, त्यही भएर त ग्लोबल्ली कहाँ पुगिसक्यो उनीहरूको म्युजिक, कहाँ पुगिसक्यो आर्ट, कहाँ पुगिसक्यो होइन। हामीसँग थारू, नेवारी, तपाईँको भनौँ न यतापट्टि राई, लिम्बू, तामाङ, कति म्युजिक सबैको आफ्नो इन्डिभिजुअलिटी छ, सबैको आफ्नो भनौँ न बाजा छ, धुन छ, तर हामीले त्यो मेन स्ट्रिममा चाहिँ युज गर्दैनौँ नि त।
तामाङ संस्कृतिको छ नि। हो नि हो नि।
मेन स्ट्रिम म्युजिकमा स्पेसली सिनेमाको म्युजिकहरूमा खासै युज गर्दैनौँ।
हो हो।
सो अब हामीले यसमा चाहिँ मिल्छ पनि होइन, यत्तिकै जबरजस्ती गर्ने भन्दा पनि मेघौलीको भएको भएर पनि अलिकति युज गरौँ न थारू कल्चरलाई भनेर एउटा त्यो भयो। अनि अर्को डान्सिङ नम्बरमा चाहिँ किनकि बिहाको भएर बिहाको गीतमा चाहिँ हाम्रो ट्रेडिसनली के युज हुन्छ त होइन, रत्यौली युज हुन्छ नि त, रत्यौली हो नि त। हामीले अब जस्तै बिहाको सङ त जस्तो पनि निकाल्न सकिन्थ्यो, तर रत्यौली हामी चाहिँ फुल सँगै रत्यौली निकाल्ने कि भन्ने कुरा भएको थियो होइन, बनाउने पनि दिएको हो। तर कस्तो भन्दाखेरि अलिक लेट लेट पनि भयो, अनि फेरि रत्यौली भइराख्दाखेरि चाहिँ अलिक फेरि कमर्सियली चाहिँ नाच्नलाई अलिकति गाह्रो हुने हो कि, त्यस्तो भए हामीलाई कमर्सियली पनि गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिकति गाह्रो होला कि।
गाह्रो हुने।
एनिवेज त्यो भएर चाहिँ अनि रत्यौली चाहिँ मिक्स गरौँ न त होइन, अलिकति मेन स्ट्रिम गाना तर त्यसमा अलिकति रत्यौली मिक्स गरौँ भने अब त्यसरी प्लान गरेर बनाएको छ गीतहरू चाहिँ।
ओके, यो चाहिँ दुइटै गीतहरू, एउटा गीत त अब उडायो त आइहाल्छ, त्यो अर्को पनि आउँछ होइन? कम ऊ त ऊ होइन नि, भनेको प्रमोसनल गीत मात्र त होइन।
अर्को पनि प्रमोसनल फिल्ममा आउँछ, प्रमोसनल गाना नै हो यो हुन चाहिँ।
ए ओके,
तर हामीले तपाईँले सुन्नुभएको छ कि छैन, यसमा चाहिँ हामीले हाम्रो भिडियो होइन अडियन्सहरूको भिडियो प्ले गर्छौँ। हामीलाई अडियन्सहरूले भिडियो पठाइराख्नु भएको छ अहिले आफ्नो खिचेर, अनि उहाँहरूको भिडियो चाहिँ हामीले कम्पाइल गरेर उहाँहरूको भिडियो प्ले हुन्छ हलमा, अडियन्सहरूको
ओके। ए हलमा चाहिँ यो वाला हुँदैन। ए म त त्यो डबल हुन्छ होला जस्तो, मैले चाहिँ अडियन्सहरूको चाहिँ लास्टमा आउँछ होला जस्तो लागिरहेको।
होइन, अडियन्सहरूकै भिडियो प्ले हुन्छ हलमा।
ए ओके ओके, राम्रो राम्रो भिडियोहरू आइरहेछ
राम्रो राम्रो त टन्नै नै भिडियोजहरू आइरहेछ, एकदमै धेरै भिडियोजहरू, रेस्पोन्स एकदम राम्रो आइरहेछ, कम्पाइल भइरहेछ भिडियोहरू
भनेको फुल फ्लेज भिडियो पठाइरहनु भएको छ, तपाईँहरूले कटिङ गरेर मिक्स म्याक्स गरेर बनाउनुहुन्छ।
फुल फ्लेस। अनि या
ए नाइस नाइस नाइस, भनेपछि त्यो आफ्नो भिडियो हेर्नको लागि सबैजना जाने।
तपाईँ पनि पठाउनु।
No expression, no acting. Acting गरेर देखान त भनेर भन्छन् क्या कतिजनाले रिभ्यू गर्दा।
किन? ए सिनेमाको ए ओके
कति फिल्म बनाएर देखान त भनेर भन्छन् होइन। पक्नुहोस्, बनाउँछु एक दिन, गरेर पनि देखाउँछु।
बनाउँछ एक दिन क्या होइन। तर यसो रिभ्यू गर्ने मान्छेको काम रिभ्यू गर्ने हो, फेरि रिभ्यू उसले राम्रो गर्छ भने उसले फेरि फिल्म राम्रो बनाउँछ भन्ने पनि हुँदैन।
एक्ज्याक्टली। अब यो हामीले कफी खाइरहेको छौँ, कफीको टेस्ट मिठो लागेन अरे हामीलाई, लागेन त यो बनाउने मान्छेले यो मिल्यो ऊ यो राम्रो छैन भन्यो भने मलाई बनाउन आउँदैन कफी, तर खान त आउँछ नि त।
बना त भन्न मिलेन, ट्रु, टेस्ट लिन आउँछ, त्यसलाई क्रिटिसाइज गर्न आउँछ होइन, क्रिटिकल्ली कस्तो छ भनेर भन्न आउँछ।
हो,
हो त्यो त भएन।
फरक पर्छ। ओके, गर्मी महिनामा भएको थियो है सुट,
हो होइन, गर्मी ठ्याक्क सुरु हुन लाग्थ्यो कि, ठ्याक्क सुरु भयो, हामी ठ्याक्क चितवन छोड्यो, चाँडोभन्दा चाँडो हामीले ठाउँ छोडेर जानुपर्छ
सुरु हुन लाग्यो थियो, जानुपर्छ, यहाँ बस्नु ठिक छैन, उचित छैन, चलो भागो।
भनेर हामीले ठ्याक्क सकाएर।
ओके, कस्तो रह्यो होल एक्सपिरियन्स?
रमाइलो भयो सुटिङ, रमाइलो भयो। तर मलाई चाहिँ योपालि अलिकति म एकदमै सेटमा रमाइलो गर्ने मान्छे हो। म अस्ति बसन्तको सुटमा 10 दिन जस्तो, म 10 दिनै मेरो सुट भयो होला, 12 दिन जस्तो म त्यहाँ बसेँ होला। म 10 दिनै यस्तो रमाइलो, यस्तो हाँसेर निस्क्यायो क्या म त्यो सेटबाट। अनि म ठ्याक्कै त्योभन्दा अगाडि बेहुली फ्रम मेगोलको सुट भ्याएको हो नि त। तर बेहुली फ्रम मेगोलमा चाहिँ म अलिकति त्यो अब आफूलाई त्यो प्रोजेक्ट लिड गर्नुपर्ने भयो भएर चिन्तित भन्दा पनि चिन्तित पनि होइन, मेरो टिमहरू त एकदमै राम्रो थियो, त्यही भएर म त्यस्तो चिन्तित त होइन।
चिन्तित।
तर त्यो एउटा अर्कै त्यो ऊ हुँदो रहेछ कि रमाइलो गर्ने भन्दा पनि म धेरै रेस्पोन्सिबल, मेरो एक्टर्सहरूले टाइममा खाना खाइरहेछ कि छैन, मेरो एक्टर्सहरूले राम्रोसँग सुत्न पाइरहेछ कि छैन हुन्छ नि, मैले नसोधे पनि दिमागमा चाहिँ त्यो रेस्पोन्सिबिलिटी धेरै फिल गर्दो रहेछ कि मैले त्यस्तो फिल गरेँ कि।
ए ए ओके।
म सेटमा अति नै रमाइलो गर्ने मान्छे हो कि, लास्टै रमाइलो गर्नुपर्छ मलाई, हाँसेको हाँसै नै हो म होइन। साथ मेरो त्यो कन्टेम्पोरेरिज या भनौँ मेरो को एक्टर्सहरूसँग पनि एकदमै रमाइलो। तर योपालि चाहिँ जस्तो सिमरन थियो, बहिनीहरू थियो, उनीहरूसँग म त्यस्तो धेरै मजाले घुलमिल हुन पाएन कि अलिकति। फेरि उनीहरू पनि प्रोड्युसरमा सिनियर भन्ने भएर पनि उनीहरू पनि अलिकति हच्किने पनि हो होइन, मैले त्यो फिल गरेँ। तर मैले त्यस उनीहरूसँग चाहिँ अलिकति अरू एक्टर्सहरूसँग पनि अलिकति त्यो डिस्टेन्स फिल हुँदो रहेछ कि प्रड्युसर भइसकेपछि उनीहरूले पनि आफू प्रड्युसर भनेर हेर्ने होइन।
ए ओके।
अनि एक्टर मात्रै हुँदाखेरिको त्यो केमिस्ट्री को एक्टर्सहरूसँग र नहुँदाखेरिको भनौँ न त्यो बाहेक अरू प्रड्युसर या डिरेक्टर हुँदाखेरिको त्यो ऊ चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ कि मैले फिल गरेँ।
ए ओके। तपाईँलाई यो क्लिप कस्तो लाग्यो? फुल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा भिजिट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
Stories with Sujan.